साथीहरु, फेरि पनि स्वागत छ तपाईहरुलाई अनदर न्यू भिडियोमा। आज फेरि पनि एउटा नयाँ भ्याकेन्सी सम्बन्धी जानकारी लिएर आएको छु, जुन कि लुम्बिनी प्रदेशले खोलेको छ। लुम्बिनी प्रदेशमा विभिन्न निजामती कर्मचारी मागेको छ र जसमा तपाईको चौथो तह र पाँचौं तहको अप्राविधिक तहको लागि विज्ञापन खुलाएको छ, जसको बारेमा मैले सम्पूर्ण जानकारीहरू भिडियोमा दिने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्दै साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनकि यस्तै मैले नलेजेबल र इन्ट्रेस्टिङ भिडियो तपाईहरुको लागि ल्याउने नै छु। सो लागौँ आजको टपिक्सतर्फ। साथीहरू हेर्न सक्नुहुन्छ, प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले प्रदेश निजामती सेवा अन्तर्गत नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूह सहायक चौथो तह चौथो तहको अप्राविधिक पदहरूको खुल्ला तथा समावेशी प्रतियोगिताको लिखित परीक्षा सम्बन्धी विज्ञापन खुलाएको छ, जसमा हेर्न सक्नुहुन्छ प्रदेश सरकारको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको चलानी नम्बर 2143 मा मिति 2078 3/31 को पत्रबाट माग भए बमोजिम प्रदेश निजामती सेवा अन्तर्गत नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूह सहायक चौथो तहका अप्राविधिक पदहरूको मध्यम प्रचलित कानुन बमोजिम बढुवा तथा अप्राविधिक तर्फको पदहरू सुरक्षित राखी बाँकी पदहरू खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा तफसिल बमोजिम सूचना अनुसार पदपूर्ति गर्नुभएकोले देहाय बमोजिमको योग्यता पुगेको उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको विद्युतीय दरखास्त प्रणाली चाहिँबाट चाहिँ ppscoonline.lumbini.gov.np मार्फत दरखास्त दिन सक्ने विज्ञप्ति पदहरूको प्रथम चरणको परीक्षा सरकार तालिका मिति 2078 7/12 गते आयोगको वेबसाइट मार्फत प्रकाशित गरिनेछ। अब तपाईले अनलाइन फर्म भर्न सक्नुहुन्छ। PPSSCO online लेखेको छ, यसमा एउटा मैले अर्को भिडियो बनाउँछु कसरी भर्न सक्नुहुन्छ, म भरेर देखाउँछु। त्यसपछि यसको चाहिँ परीक्षाको कार्यतालिका चाहिँ 2078 7/12 गते प्रकाशित हुनेछ र सूचनाहरू हेर्न सक्नुहुन्छ। सूचना नम्बर 02 2077 सरी 78 79, जसमा नेपाल सेवा सामान्य प्रशासन समूह पाँचौं तहको लागि रहेको छ र सिरियल नम्बर, विज्ञापन नम्बर, सेवा समूह र विज्ञापन किसिम र पद संख्या हेर्नुहोस्, जसमध्ये एक नम्बरमा छ ADM 5000120, मतलब 77 2078 79 छ। यसको भयो यो चाहिँ विज्ञापन नम्बर र जसमा नेपाल प्रशासन सामान्य प्रशासन समूह यो पाँचौं तहको लागि हो, जसमा खुल्लाको लागि तपाईको 4 जनाको माग छ र त्यसमा त्यही सेम पदको लागि महिलामा 1 जना र आदिवासी जनजाति 1 र मधेसी 4 गरेर मधेसी 1 गरेर जम्मा 7 जनाको चाहिँ यो उसमा मागेको छ नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूह पाँचौं तहको लागि। त्यसपछि अर्को छ सूचना नम्बर 03 78 79मा नेपाल प्रशासन सेवा सामान्य समूह चाहिँ सेम चाहिँ छ, तर तह चाहिँ चौथो यो हो, माथिको पाँचौं थियो र जसमा तपाईको सेम पोजिसनको लागि तह चाहिँ पाँचौं चौथो हो र खुल्लामा 6 जना मागिएको छ र महिला 2 जना र आदिवासी जनजाति 1 जना, मधेसी 1 जना र दलित 1 जना गराएर 11 जनाको माग रहेको छ जसमा र परीक्षाको किसिम लिखित अनि सिप परीक्षण र अन्तर्वार्ता गरेर हुन्छ र परीक्षा केन्द्र चाहिँ बुटोल हो र परीक्षाको माध्यम चाहिँ परीक्षाको भाषा चाहिँ नेपाली भाषाको अन्तर्गत तपाईँले नेपालीमै दिन पर्यो, अङ्ग्रेजी भाषा छ भने अङ्ग्रेजीमा एन्सर दिनुपर्छ। र दरखास्त दस्तुरको कुरा गर्दाखेरि पाँचौं तहको विज्ञापनका लागि दरखास्त दस्तुर चाहिँ 500 लाग्छ र थप समूहमा चाहिँ 200 प्लस 250 प्लस गर्दै जानुपर्ने हुन्छ। यो पाँचौं तहको भयो र चौथो तहको लागि यदि तपाईँ भर्नुहुन्छ भने खुल्लाको लागि 400 र चाहिँ समावेशी जुन छ महिला आदिवासी जनजाति जुन छ जसको थप भर्नुहुन्छ भने 200 प्लस दस्तुर बुझाउँदै जानुपर्ने हुन्छ। र तपाईँ दरखास्त बुझाउने स्थान चाहिँ प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेश मुकाम बुटोलको कार्यालय कोड यति यति र तथा राजस्व शीर्षक नम्बर 14 214 24 राखी राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता नम्बर यति यति भन्नाले 1000100200001 त्यसपछि 40 वा नेपाल ब्याङ्कको लिमिटेडको खाता नम्बर 227402 त्यसपछि 5वटा 0 त्यसपछि 1 त्यसपछि 2वटा 0 त्यसपछि 1 त्यसपछि 5वटा 0 र 1 मध्ये आफूलाई पाएक पर्ने कुनै एक ब्याङ्कको उम्मेदवारले आफ्नै नामबाट दरखास्त दस्तुर जम्मा गर्नुपर्ने हुन्छ। अब जब त्यही समूहको लागि भर्नुहुन्छ भने जति जुन तहमा भर्नुहुन्छ त्यही अनुसार र थप समूह पाँचौँको लागि 250 र चौथौको लागि 200 र खुल्लाको लागि पाँचौँको लागि 500 थियो र भने चौथौको लागि 400 हो। अब तपाईँ जेही अनुसार तपाईँ दरखास्त दस्तुर बुझाउनु पर्ने हुन्छ। एकैचोटि दुईटै रकम बुझाउन पनि सक्नुहुन्छ समावेशी र खुल्लाको।
र दरखास्त बुझाउने अवधि चाहिँ दरखास्त दस्तुर तोकिएको मितिभित्रै ब्याङ्कले तोकेको समय नै बुझाउनु अपलोड गर्नुपर्ने छ। जब तपाईँ अपलोड गर्नुहुन्छ तपाईँ डकुमेन्ट्सहरू अनलाइनमा, जब तपाईँले त्यही डेट तोकिदिन्छ कि यति मितिभित्र तपाईँले ब्याङ्कको खातामा पैसा त हालिसक्नुपर्ने हो भनेर, सोही समयमा लगेर तपाईँको त्यो भरेको जुन स्लिप छ त्यसमा पैसा राखेर हाल्नुपर्ने हुन्छ। सो मैले त्यो माध्यम पछि देखाउँछु, बताउँछु कसरी हाल्ने हो। तर दरखास्त माध्यम चाहिँ आयोगको विद्युतीय दरखास्त प्रणाली, त्यो गएर तपाईँ फिजिकल त्यहाँ जानु पर्दैन, तपाईँले त्यहीँ अनलाइन गएर HTTP हैन, त्यसपछि डबल फ्ल्यास चाहिँ PPSCONLINE हैन .lumbini.gov.np मा लगइन गर्नुहोस्। त्यसपछि त्यहाँ तपाईँको दरखास्त पेश गर्ने उम्मेदवार माग गरिएको अनुसार सम्पूर्ण विवरण भर्नु, जसमा नागरिकताहरू, दस्तखत, त्यसपछि शैक्षिक योग्यता, पासपोर्ट साइज फोटो, त्यसपछि चारित्रिक फोटो, सबै कुराहरू तपाईँले JPG फर्मेटमा राख्नुपर्ने हुन्छ। शुद्धसँग भर्नु होला। म सबै कुरा विस्तृत बताउँछु यो भिडियो पछि अर्को नेक्स्ट भिडियो बनाउँछु, जसमा दरखास्त दिने अन्तिम मिति 2078 छा 14 गतेसम्म रहेको छ र दोब्बर दस्तुरमा तपाईँ भर्न चाहनुहुन्छ भने 2078 छा 22 गतेसम्म यसको अन्तिम मिति रहेको छ दोब्बर दस्तुरको लागि। र पहिले हामी दोब्बर दस्तुरमा किन भर्ने, यो छा 14 भित्र हामी भरिसक्नुपर्ने हो। र उम्मेदवार हद चाहिँ 2078 छा 14 सम्म हैन 18 वर्ष पुरा हुनु पर्यो र 35 वर्ष ननाग्नु पर्यो पुरुषको हकमा, र महिलाको हकमा 40 वर्ष ननागेको हुन पर्यो। र अन्तर्वार्ताको अधिक परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ। तपाईको जब लिखित परीक्षा पास हुनुहुन्छ भने। पद रही गर्नुपर्ने कामको विवरण सेवा समूह सम्बन्धी प्रदेश सरकारले तोके बमोजिम गर्नुपर्ने हुन्छ। सेवा शर्त र सुविधाको कुरा गर्दाखेरि सेवा शर्त र सुविधा प्रदेश कानुन बमोजिम हुनेछ र सेवा सम्बन्धी मन्त्रालय सेवा समूह सञ्चालन गर्ने लुम्बिनी प्रदेश सरकारले मन्त्रालयले हो। र आवश्यक न्यूनतम योग्यताको कुरा गर्दाखेरि अब म भन्छु पाँचौँ तहको लागि निजामती सेवा ऐन 2049 को दफा 10 बमोजिम आयोग नभएको साथै निजामती सेवा 2049 को अधीनमा रही नेपाल प्रशासन सेवा गठन समूह तथा श्रेणी विभाजन र नियुक्ति नियमहरू 2051 बमोजिम मान्यता प्राप्त शिक्षण संस्था तथा प्रवीणता प्रमाणपत्र तह कक्षा 12 पास हुन पर्यो तपाईँले। र यदि तपाईँ ग्रेड पोइन्टवाला हुनुहुन्छ भने कमसेकम 1.6 ग्रेड पोइन्ट हुन पर्यो यदि तपाईँको ग्रेड अनुसार तपाईँ मार्कसिट छ भने। र तपाईँको यो पाँचौँ तह भयो र चौथो तहको लागि तपाईँ एसएलसी पास हुन पर्यो, त्यही हो नियम त्यही रहेको छ। एसएलसीमा तपाईँ GPA 2 ल्याउन पर्यो हैन, यही हो चौथोको लागि एसएलसी र पाँचौँको लागि 12 हुन पर्यो। र समावेशी समूह विज्ञापन दरखास्त दिने उम्मेदवारहरूको विशेष निर्देशन दिएको छ। अब यो निर्देशन तपाईँ पढ्न सक्नुहुन्छ के के चाहिन्छ। यदि तपाईँ समावेशीमा भर्नुहुन्छ भने आदिवासी जनजाति भर्नुहुन्छ भने आदिवासी जनजातिको प्रमाण लगाउनु पर्ने, मधेसीको भर्नुहुन्छ भने मधेसीको प्रमाण लगाउनु होला भन्नाले जे सम्बन्धी भर्नुहुन्छ त्यही अनुसार प्रमाण लगाउनु पर्ने हुन्छ। र बाँकी कुरा मैले आफ्नो फेसबुकको पेजमा राखिदिन्छु, त्यहाँ पढ्न सक्नुहुन्छ र सम्पर्क पनि गर्न सक्नुहुन्छ। 071541062मा फोन गरेर प्रदेश लोकसेवामा र इमेल पनि गर्न सक्नुहुन्छ। सो तपाईँको इमेल र यहाँ फ्ल्यास भइरहेको छ। भिडियो यही थियो साथीहरू। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, किनकि यस्तै मैले नलेजेबल इन्ट्रेस्टिङ भिडियो तपाईँहरूको लागि ल्याउने नै छु। So thank you for watching my video.